संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई पत्राचार गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भइरहेको छानबिन कार्यको स्थिति खुलाउन भनेको छ। मन्त्रालयले फागुन 15 गते महानगरलाई पत्र पठाएर कारबाहीको स्थिति खुलाएर पठाउन भनेको थियो। प्रस्तुत विषयमा तहाँको चलनी नम्बर 450 मिति 2081 9/24 गतेको पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा तहाँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतमाथि भइरहेको छानबिन कार्यको स्थितिबारे स्पष्ट खुलाई पठाइदिन मिति 2081 11/15 को निर्णयअनुसार अनुरोध छ, पत्रमा भनिएको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन भइरहेकोले त्यहाँको काम कारबाही प्रभावित भएको छ। सफाई कर्मचारीदेखि शिक्षक समेतको तलब रोकिएको छ। महानगरपालिकाका मेयर बालेन शाहले केही दिनअघि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भोको पेट मारेर मलाई हराउन खोजेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले काठमाडौँ महानगरपालिकाले छानबिन प्रतिवेदन सार्वजनिक गरेपछि प्रमुख प्रशासकीय अधिकृत पठाइने प्रस्ट्याएका छन्। काठमाडौँ महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न पूर्व सचिव शङ्कर प्रसाद पाण्डे नेतृत्वमा समिति गठन गरे पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। मन्त्री गुप्ताका अनुसार महानगरले आजभोलिमै उक्त प्रतिवेदन सार्वजनिक गरेपछि मात्रै प्रमुख प्रशासकीय अधिकृत पठाउने निर्णय हुनेछ। मन्त्रालयको अप्ठ्यारो के छ भने त्यहाँ मन्त्रालयले नै खटाएको एकजना प्रमुख प्रशासकीय अधिकृत हुँदै हुनुहुन्छ, उहाँलाई नझिकी अर्को पठाउन मिल्दैन। महानगरले आजभोलिमा छानबिन प्रतिवेदन पनि सार्वजनिक गर्ला, त्यसपछि बिहिबारको मन्त्री परिषदमा लगेर निर्णय गराउँछौँ, मन्त्री गुप्ताले बताउनुभयो। उनले सोमबार आफू गृह जिल्ला रहेको र मङ्गलबार मन्त्रालय पुगेर यसबारे पनि बैठक गरी निर्णय गर्ने पनि बताए। उनले काठमाडौँ महानगर मात्र नभई वीरगञ्ज र विराटनगर महानगरमा पनि प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको बताएका छन्। रिक्त स्थानमा खटाउन थप 38 जना सचिव सहसचिव आवश्यक रहेको पनि उनले बताउनुभयो। यसअघि पनि केही ठाउँमा सहसचिवहरू खटाउने निर्णय गरिसकिएको छ। अब काठमाडौँ लगायत ठाउँमा पनि खटाउँछौँ, उनले भने। काठमाडौँ महानगरका मेयर बालेन शाहले पुरानो बस पार्क स्थित काठमाडौँको टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि समिति बनाएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने तयारी गरेसँगै एकीकृत समाजवादीका नेताहरू आन्तरिक रणनीति बनाउन लागि परेका छन्। हरेक दलको आन्तरिक कुरा हुन्छ। सत्तापक्ष हाम्रै पार्टी फुटाउन तारन्तार प्रयास गरिरहेको छ। यो बेला आन्तरिक छलफल हुनु स्वाभाविक हो, एकीकृत समाजवादीका एक नेताले बताउनुभयो। उनका अनुसार अध्यादेश दुवै सभाबाट स्वीकृत गराउन दबाब दिने नीति सत्तारूढ दलले दिएका छन्। यस अन्तर्गत राजनीतिक दल सम्बन्धी विधेयक आउन लागेको एकीकृत समाजवादीका नेताहरूको बुझाइ छ। अध्यादेश जस्तो तत्कालै विधेयक लागू नहुने भएकोले संसदमा विधेयक आएपछि पनि तयारीका लागि समय हुन्छ, तर आफ्नो पार्टीका सांसदलाई अहिलेदेखि नै निगरानीमा राख्न काम अध्यक्ष माधव नेपालले गरिरहेका छन्। नेता नेपाल राष्ट्रिय सभामा रहेका दलका सांसदसँग निरन्तर संवादमा छन्। पार्टी नेतृत्वले सांसदहरूसँग निरन्तर संवाद गरिरहेको छ, यो स्वाभाविक हो र हुन्छ, एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवरले भने। उनका अनुसार सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याए तापनि अध्यादेश राष्ट्रिय सभाबाट पास हुने ग्यारेन्टी छैन। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8 जना सांसद छन्। कर्णालीबाट उदयबहादुर बोहरा र सावित्री मल्ल, बागमतीबाट गोमादेवी तिमिल्सिना, बेदुराम भूषाल र घनश्याम रिजाल, कोशीबाट जयन्ती देवी राई, सुदूरपश्चिमबाट मदन कुमारी शाह र गरिमा र लुम्बिनीबाट राजेन्द्र लक्ष्मी गैरे राष्ट्रिय सभामा रहेका एकीकृत समाजवादीका सांसद हुन्। सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका अध्यादेश अधिवेशन सुरु भएपछि संसदबाट स्वीकृत गराउन सकिरहेको छैन। सत्तापक्षमै रहेका जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन सरकारलाई आग्रह गर्दै आएका छन्। अन्यथा अन्य अध्यादेश समेत अगाडि बढाउन सहयोग गर्नुपर्ने जसपा नेपालको तर्क छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत 2 माघमा जारी भएको थियो। त्यस अगाडि गत 14 पुसमा सहकारी सम्बन्धी ऐन नेपाललाई ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी भएको हो।
निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक जारी भएको हो। यी छवटै अध्यादेश दुवै सदनबाट प्रस्तुत भइसकेको छ, तर स्वीकृत गराएर अगाडि बढाउनमै सरकारलाई सकस परिरहेको छ। यो बेलामा सत्तारूढ दलले एकीकृत समाजवादीलाई साथ दिन आग्रह गर्दै आएको छ। एकीकृत समाजवादीले भने अध्यादेशको विपक्षमा उभिने निर्णय नै गरिसकेको छ। यस्तो अवस्थामा आफ्नो पार्टीमा विभाजन ल्याउन सत्तारूढ दलले प्रयास गरिरहेको अनुभूत गरेर नेताहरू संवाद सांसदहरूसँग नियमित सम्पर्कमा रहेका छन्। एकीकृत समाजवादीका सांसदलाई अनुपस्थित गराउने प्रयासमा सत्ता पक्ष लागेको आशंका एकीकृत समाजवादीमा छ। यसकारण पनि अध्यक्ष माधव नेपाल सांसदहरूसँग निरन्तर संवादमा रहेका छन्। 59 संसदीय राष्ट्रिय सभामा अध्यादेश बहुमतले स्वीकृत गर्न 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा माओवादी केन्द्र 17, नेपाली काङ्ग्रेस 16, नेकपा एमाले 10, नेकपा एकीकृत समाजवादीका 8 र जसपा नेपालका 3, लोसपाको 1 र राष्ट्रिय जनमोर्चाको 1 र मनोनित 3 जना सांसद छन्। मनोनित मध्ये 3 जना अञ्जना शाक्य एमाले समर्पित हुन्। अर्का मनोनित सांसद वामदेव गौतमले अध्यादेशमा आफ्नो मत मतदानको दिन मात्र सार्वजनिक गर्ने बताउँदै आएका छन्। अर्को मनोनित सांसद नारायण दाहाल राष्ट्रिय सभा अध्यक्ष छन्। अध्यक्षले मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्न पाउँछ। यो संसदीय अङ्कगणितमा सरकारलाई अध्यादेश अगाडि बढाउन सकस परिरहेको छ।